आज ल फाइनल हामीले एउटा हाउस वायरिङ कसरी गरिन्छ भनेर सिकाउँदैछौँ है। ल हेर्नुहोस्, हामीले छतमा यसरी पाइप हालिन्छ यसरी। यो चाहिँ कोठा कोठामा यता यताको लागि बत्ती भयो, यो बाहिर छद्दाको लागि। अनि हामीले यसको लागि मेन लाइन चाहिँ यहाँबाट योबाट आउँछ मेन लाइन। हजुर, के लिएर?
त्यो फाल्दिनँ, हाम्रो सामान हाल्छौँ।
ल यो चाहिँ हामीलाई मेन लाइनको लागि चाहिँ हामीले यसरी हालिन्छ है। खन्ती यसरी फाइनली ढलाई हामीले पनि वायरिङको काम भ्याइसक्यौँ यहाँनिर होइन। ए यहाँ अब ढलाई हुन पनि स्टार्ट भइसकेको छ यार। लाउनु कहाँ के गर्ने यो? मामा त्यहाँ खाना हुनुहुन्छ होइन। हाम्रो सामानहरू यता छ। तपाईँहरूलाई म लास्ट छेउमा गएर देखाउँछु है। यहाँदेखिबाट एउटा फुल हाउस वायरिङ यहाँदेखि सर्लक्कै यो सबै हामीले पाइपहरू बिछाइसकेका छौँ। यहाँदेखि बोर्डहरू छ, यो बोर्ड यसरी छ। यहाँ ढलाई गर्ने मान्छेहरू पनि रेडीमा छन्। हामीले पनि हाम्रो काम भ्याइसक्यौँ है। यसरी चाहिँ वायरिङ गरिन्छ। वायरिङ गरेपछि हामीले पानीको लागि र छतको जाने टोयलेटको लागि पाइप हामीले यहाँ यसरी राखेका छौँ है। यो फेरि खानेपानी र ट्याङ्कीबाट उसको लागि जाने पानी। यसरी हामीले छतभित्रबाट पाइप यसरी हालिदिन्छ। मिस्त्रीले ढलाई ल ल हामी पनि अब सामान उठाएर निक्लिने अवस्थामा छौँ है त। ल गाइस, पछि फेरि यो यसको भाग देखाउँछु म। यहाँ चाहिँ ढलाई भइसकेपछि हामीहरूले पानीको पाइप झार्न सजिलो हुन्छ भनेर इँटा राखेको छौँ है त। यता पनि राख्नेवाला छ हामीले यहाँनिर। यो पानीको पाइप जानको लागि चाहिँ हामीले इँटा राख्दैछौँ। भोलि ढलाई भइसकेपछि फोड्न गाह्रो हुन्छ, त्यस कारणले गर्दाखेरि हामीले यहाँ इँटा राखेर यहाँ ढलाई भएर ढलाई सेट भएपछि चाहिँ इँटा निकालेपछि यसरी पाइप हाल्न सजिलो हुन्छ। अब हाम्रो काम लगभग लगभग भइसक्यो वायरिङ गरेर है। अब त्यहाँ पूजा गर्ने काम पनि सुरु भइसक्यो है। ल हेर्नुहोस्, एउटा घरको कम्प्लिट हाउस वायरिङ यसरी गरिन्छ। ल हामीले सबै यसरी पाइपहरू भित्रभित्र हालेर छतमुनि हालेर यहाँबाट सबै कोठाको लागि मेन मेन जान्छन् यहाँबाट है। यसरी सबै पाइप हालिदिन्छ। यहाँबाट चाहिँ हामीले यसरी मेन यहाँ हालिदिन्छ।